नेप्सेको इन्भेस्टमेन्ट सेक्टरमा पर्ने एउटा कम्पनी र त्यस्तै ब्याङ्किङ सेक्टरमा पर्ने अर्को एउटा कम्पनी, यी दुई कम्पनीहरूले चाहिँ डिभिडेन्ड एनाउन्समेन्ट गरेका छन्। र आजको यस भिडियोमा चाहिँ हामी यी दुई कम्पनीहरूको डिभिडेन्डको बारेमा र त्यस्तै यिनीहरूको फन्डामेन्टल कन्डिसन कस्तो छ त्यसको फन्डामेन्टल एनालाइसिस पनि हामी हेर्नेछौँ। र एउटा कम्पनीले भने राइट सेयर पनि इस्यु गर्ने भनेर भनेको छ। यी सबैको बारेमा एनालाइसिस गर्नेछौँ। सो भिडियो चाहिँ सुरुबाट अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। कुनै पनि कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भनेर हामी चाहिँ इपिएस हेर्ने गर्छौँ, तर इपिएस भन्दा पनि हामीले चाहिँ त्यो कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस हेर्नुपर्ने हुन्छ। त्यस्तै त्यो कम्पनीको नेट प्रफिट कति छ भनेर हेर्नुभन्दा पनि त्यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट कति छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। नेपालमा जम्मा 19वटा कमर्सियल ब्याङ्कहरू रहेको छ र त्यो ब्याङ्कहरू मध्येमा सबैभन्दा बढी डिस्ट्रिब्युटेबल इपिएस भएको कमर्सियल ब्याङ्क रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। त्यो ब्याङ्कले दिन लागेको डिभिडेन्ड र बुक क्लोजको बारेमा चर्चा गर्नेछौँ। फिस्कल इयर 2080-81 को फोर्थ क्वार्टरसम्ममा यस कम्पनीको पेड अप क्यापिटल 11 अर्ब 76 करोड रुपियाँ रहेको छ। यस ब्याङ्कको रिजर्भमा 16 अर्ब 1 करोड रुपियाँ रहेको छ। यो ब्याङ्कले अपरेटिङ प्रफिट मात्रै 5 अर्ब 60 करोड रुपियाँ गरेको छ र नेट प्रफिट यस ब्याङ्कको 3 अर्ब 70 करोड रुपियाँ रहेको छ। सबैभन्दा धेरै प्रफिट गर्नेमा यो ब्याङ्क चाहिँ सिक्स्थ पोजिसनमा रहेको छ। यस ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रफिट 3 अर्ब 51 करोड रुपियाँ रहेको छ, जुन सेकेन्ड हाइएस्ट डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ। र तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, एभरेस्ट ब्याङ्क लिमिटेडको नेट प्रफिट चाहिँ 3 अर्ब 70 करोड रुपियाँ छ र त्यसमध्येमा डिस्ट्रिब्युट गर्ने वा बाँड्न मिल्ने भनेको चाहिँ 3 अर्ब 51 करोड रुपियाँ मात्र रहेको छ। यस ब्याङ्कको इपिएस 31.45 रुपिज रहेको छ र यो इन्डस्ट्रीको सेकेन्ड हाइएस्ट रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस 29.86 रुपिज रहेको छ र यो चाहिँ इन्डस्ट्रीको सबैभन्दा हाइएस्ट रहेको छ। त्यस्तै यसको बुक भ्यालु 236.06 रुपिज रहेको छ र यो चाहिँ इन्डस्ट्रीको सेकेन्ड हाइएस्ट रहेको छ। रिटर्न अन इक्विटी 13.32% रहेको छ, यो पनि इन्डस्ट्रीको सेकेन्ड हाइएस्ट रहेको छ। यसरी हेर्दाखेरि यो ब्याङ्क फन्डामेन्टली भेरी स्ट्रङ रहेको देखिन्छ। अब कुरा गरौँ यस ब्याङ्कले दिन लागेको डिभिडेन्डको बारेमा। यस ब्याङ्कले फिस्कल इयर 2080-81 को लागि बोनस सेयर 10% र क्यास डिभिडेन्ड 5.53% दिने भनेर घोषणा गरेको छ। त्यो डिभिडेन्ड पाउनको लागि यो ब्याङ्कले चाहिँ बुक क्लोज डेट पनि एनाउन्स गरेको छ, जुन चाहिँ असोजको 8 गते रहेको छ। यदि तपाईँले यो ब्याङ्कको चाहिँ डिभिडेन्ड पाउन चाहनुहुन्छ भने असोज 7 गतेसम्म तपाईँले बाई गरिसक्नुपर्ने हुन्छ। यस ब्याङ्कले लास्ट 10 इयर्सदेखि लगातार डिभिडेन्ड दिँदै आइरहेको छ र यस ब्याङ्कको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने यसले चाहिँ क्यास र बोनस दुईटै मिलाएर ठिक्क गरेर चाहिँ डिभिडेन्ड एनाउन्समेन्ट गरिरहेको हुन्छ जहिले पनि। लास्ट इयर पनि यस ब्याङ्कले 10% बोनस सेयर र 10.53% क्यास डिभिडेन्ड दिएको थियो। इन्भेस्टमेन्ट सेक्टरमा पर्ने कम्पनीहरूमध्ये second highest earning per share भएको कम्पनी हो CEDB Hydro Power Development Company Limited। अब हामी यस कम्पनीले दिन गइरहेको डिभिडेन्ड र अब आउने राइट सेयरको बारेमा हामी चर्चा गर्नेछौँ। यस कम्पनीको पेड अप क्यापिटल 93 करोड 17 लाख रहेको छ। यस कम्पनीको रिजर्भमा 48 करोड 27 लाख रुपियाँ रहेको छ। त्यस्तै यस कम्पनीले फोर्थ क्वार्टरसम्म अपरेटिङ प्रफिट मात्रै 9 करोड 34 लाख रुपियाँ गरेको छ भने यस कम्पनीले चाहिँ नेट प्रफिट 8 करोड 20 लाख रुपियाँ गरेको छ। अब यस कम्पनीको केही इम्पोर्टेन्ट फाइनेन्सियल रेसियोहरू हेरौँ। यस कम्पनीको इपिएस 8.8 रुपिज रहेको छ, जुन चाहिँ सेकेन्ड हाइएस्ट रहेको छ भने फर्स्टमा चाहिँ सिआइटी को इपिएस सबैभन्दा धेरै रहेको छ। यसको प्राइस टु अर्निङ रेसियो 221.7 टाइम्स रहेको छ, जुन चाहिँ सेकेन्ड हाइएस्ट रहेको छ इन्डस्ट्रीको। यदि कुनै पनि कम्पनीको पी रेसियो जति धेरै हाई हुन्छ, त्यो कम्पनीको मार्केट प्राइस वा स्टकलाई चाहिँ त्यति धेरै महँगो मान्न सकिन्छ। यस कम्पनीको बुक भ्यालु 151.81 रुपिज रहेको छ, जुन चाहिँ इन्डस्ट्रीको फोर्थ हाइएस्ट रहेको छ। फर्स्टमा भने चाहिँ सिआइटी रहेको छ। त्यस्तै यस कम्पनीको रिटर्न अन इक्विटी 5.8% रहेको छ र यो चाहिँ इन्डस्ट्रीको सेकेन्ड हाइएस्ट रहेको छ भने फर्स्टमा चाहिँ फेरि सिआइटी नै रहेको छ। यस कम्पनीले फिस्कल इयर 2080-81 को लागि दिन गइरहेको डिभिडेन्डको बारेमा हामी चर्चा गर्नेछौँ। यस कम्पनीले बोनस सेयर 11% दिने भनेर घोषणा गरेको छ। यस कम्पनीले कुनै पनि प्रकारको क्यास डिभिडेन्ड नदिएको कारणले चाहिँ लगानीकर्ताहरूले चाहिँ यसको बोनस सेयरको ट्याक्स आफैले तिर्नुपर्ने भन्ने मनमा दुविधा भएको थियो, तर पछिबाट कम्पनीले क्ल्यारिफाई गरिदियो कि बोनसको लागि तिर्नुपर्ने ट्याक्स कम्पनी आफैले तिरिदिन्छ भनेर। यस डिभिडेन्ड पाउनको लागि कम्पनीले बुक क्लोज डेट असोजको 7 गते तोकेको छ। जसले यो कम्पनीको सेयर असोज 6 गतेसम्ममा बाई गर्छ, उसले चाहिँ यस कम्पनीको डिभिडेन्ड पाउनेछ वा 11% बोनस सेयर पाउनेछ। यस कम्पनीले डिभिडेन्ड दिइसकेपछि 54.5% राइट सेयर पनि निष्कासन गर्ने भनेर भनेको छ। तर अहिले तत्कालको लागि सेबनको अध्यक्ष नभएको कारणले चाहिँ धेरै आइपिओ र राइट सेयरहरू रोकिएको छ। त्यसैले यो कम्पनीले पनि तत्काल चाहिँ राइट सेयर निकाल्न पाउँदैन होला, पक्कै पनि टाइम लाग्नेछ। यदि यो कम्पनीको राइट सेयर आएमा चाहिँ हामीले सजिलै मेरो सेयरबाट आइपिओ जस्तै 100 रुपियाँमा नै अप्लाई गर्न सक्छौँ। यस कम्पनीको अहिलेसम्म चाहिँ टोटल सेयर 93,17,459 किता रहेको छ भने यस कम्पनीको प्रमोटर लक इन चाहिँ सकिसकेको छ।